नमस्ते गाइस, तपाईहरुलाई स्वागत छ आजको मेरो नयाँ भिडियोमा। अनि भिडियो चाहिँ के कस्तो लाग्छ तपाईहरु चाहिँ हेर्दै गर्नुहोला। अब चाहिँ भिडियो गरौँ त सुरु। सो गाइस हैन, अब चाहिँ हामी टक्क हुड्डामा जानुपर्ने हुन्छ, टक्क छाता साता प्लास्टिक सलास्टिक ओढेर। अनि आज चाहिँ हामी टक्क कोदो रोप्ने हुनेछ आज पनि। अनि देख्न सक्नुहुन्छ तिनजना उति कुकुरसँग। अनि पानी परिरहेको छ गाइस, देख्न सक्नुहुन्छ बवाल बवाल पानी परिरहेको छ, झाउ लाग्ने पानी परेर लास्टै बिगार पारेको छ।
हामी चाहिँ अब टक्क यो पारामा हिँड्यो होइन,
यस्तै हिँड्यो। सो गाइस अब त्यो अगाडिको सिनमा भेटौँला गाइस। गाइस आज चाहिँ हाम्रो हुड्डा यता हो। अनि कता भन्दा चाहिँ देख्न सक्नुहुन्छ ठ्याक्क स्कुलको तल। अनि म चाहिँ जान लागेको घर, किनकि हुड्डाबाट चाहिँ म निक्लिसकेँ। किन निक्लेँ भन्दा चाहिँ अब 6 बजिसक्यो गाइस त्यो। अनि म चाहिँ हिँड्दैछु अगाडि। अनि सो गाइस देख्न सक्नुहुन्छ दिनभरि पानी परेको कारणले चाहिँ देख्न सक्नुहुन्छ कसरी कुहिरो लागेको छ, देख्न सक्नुहुन्छ दामी सिन भइरहेको छ नि त होइन। देख्न सक्नुहुन्छ उँभोतिर। अनि देख्न सक्नुहुन्छ अगाडि सिधा बाटो। सो गाइस आज चाहिँ म दिनभरि बाउसो खन्नेमा परेको थिएँ, त्यही भएर चाहिँ लास्टै थाकिएको छु। अनि तपाईँहरूलाई चाहिँ म के देखाउन चाहन्छु भने चाहिँ देख्न सक्नुहुन्छ कस्तो दामी गरिरहेको छ के। अनि उता चाहिँ भयो देख्न सक्नुहुन्छ है, अब त्यता चाहिँ अब दामी हो नि त, त्यता चाहिँ देख्न सक्नुहुन्छ। त्यो चाहिँ अब यो बाटो छ नि, त्यहाँबाट चाहिँ अब म एक दिन जानेछु, एक दिन न एक दिन त म जानेछु त्यता डुल्न। त्यता के भन्छ भन्दा चाहिँ सागबारी भन्ने ठाउँ छ, त्यहाँ पनि दामी ताल छ। अनि त्यो ताल चाहिँ अब म टक्क एक न एक दिन त जाम्ला नि, टक्क कामको मेलो मेसो मिलाएर टक्क म जानेछु होइन त्यता। अनि अब चाहिँ म हिँड्दैछु, के भन्ने त्यही पनि हिँड्दैछु। सो गाइस कस्तो अनुहार नै सेतै गऱ्यो, बाटो चाहिँ उज्यालो देखिरहेको छ, म त्यस्तै हिँड्दैछु। सो गाइस यहाँ चाहिँ वाइफाई चल्छ गाइस। कसरी भन्न चाहिँ तपाईँहरू वन जङ्गलमा कसरी वाइफाई चल्छ भन्नुहुन्छ भने चाहिँ यहाँको वाइफाई चाहिँ ऊ माथि चाहिँ हस्पिटल छ, यताबाट देखाइदिन्छु त म। त्यो हस्पिटलको वाइफाई चाहिँ यहाँसम्म चल्छ कि, कस्तो वाइफाई रहेछ नि त होइन, टक्क तारा तारासम्म चल्ने रहेछ कि यो लोकल वाइफाई भएर, गाउँको वाइफाई भएर। अब केन्द्रीय लाइन भएको त अब केबलबाट आउँथ्यो होला अब वाइफाई पनि, अब केन्द्रीय लाइन चाहिँ आएको छैन, त्यही भएर चाहिँ अब टक्क उस लोकल वाइफाई अब यहीँ मोबाइलको डाटा चलाएको जस्तै हो, मोबाइलको डाटा नचल्दा नि चल्छ त्यो चाहिँ। अनि दार्जिलिङ खोला चाहिँ तल अलिअलि देखिरहेको छ, त्यहाँ देख्न सक्नुहुन्छ। गाइस अहिले चाहिँ अलिक ठुलो भइसकेको छ पहिले भन्दा। अनि देख्न सक्नुहुन्छ पानी परेर कस्तो बेहाल बेहाल छ हाम्रो जिन्दगी पानी परेर। सो गाइस अब डेली भ्लगमा अब भिडियो बनाउनु पर्यो, भिडियो बनाउनलाई कन्टेन्टै हुँदैन, कन्टेन्ट यसो बेलुका सुतेर सोच्ने सोच्यो, भोलि फेरि हुड्डामा जानु छ भन्ने सोच्यो भने फेरि अब त्यही हुड्डामा गएको बनाउँछु भन्ने त हुन्छ नि। अब टक्क आफ्नै काममा त अब भिडियो बनाउन पाइन्न भने अब अरूकोमा होइन, अब टक्क हुड्डा जाने। अब दिन आज त झन् दिनभरि त्यो बाउसो खन्ने त्यो कोदो रोप्ने बेला बनाउने टक्क त्यस्तै झ्याउ हुन्छ। एकैछिन त बस्न पाइएको थियो कि, त्यतिखेर भिडियो बनाउँछु भनेको पानी फेरि कस्तो फेरि सार्न खोजिरहेको क्या पानीले नि, दिनभरि पानी परेर झ्याउ भयो, लास्टै झ्याउ गरिदिरह अन्त आज। सो यता त पानी आउने रहेछ यहाँ, हाम्रोमा चाहिँ पानी मरेको छ यो माथितिर ढुङ्गा पल्टेर त्यो जिआई पाइप फुटाल्दैछ। त्यही भएर चाहिँ अब बनाउन जाने नि पानी परेको परै गरेर अब ढुङ्गा पल्टिन्छ नि त। त्यही भएर देख्न सक्नुहुन्छ गाइस, यो फलको नाम के हो तपाईँहरूलाई चिन्नुहुन्छ? यो फलको नाम अङ्गुर जस्तो छ देख्नेमा, हेर्नमा त यो कालो कालो झुन्डेको अङ्गुर जस्तो छ। यो खान मिल्छ, यो खान मिल्छ। तपाईँहरूले अब चिन्नुहुन्छ भने चाहिँ अब कमेन्टमा भन्नुहोला। कमेन्ट अब तपाईँहरूले चिन्नु भएन भने चाहिँ अब कमेन्टमा सोध्नु होला, म अर्को भिडियोमा चाहिँ बनाउने छु अनि भनिदिने छु होइन। टक्क त्यसको नै बुट्टा होइन यो, टक्क यो फेरि कस्तो बुट्टा नि जस्तो टक्क अङ्गुरको टाइपको हुन्छ, फल पनि टक्क त्यही अङ्गुर टाइपको फल छ क्या। टक्क यो चाहिँ फल रहेछ। ऊ अलिअलि त्यो रातो रातो देख्न सक्नुहुन्छ नि त, त्यो यही हो, यो अङ्गुर जस्तै टाइपको छ। देख्न सक्नुहुन्छ यो आफै यो प्राकृतिक रूपमा आफै नै हो उम्रिने हो। त्यसलाई चाहिँ हामीले लगाउँदै रोपिँदैन भन्नु न अब होइन, रोपिँदैन। अनि अब चाहिँ म घर नजिक आइपुगेको छु। म चाहिँ अब घर नजिक आइपुगेँ होइन। अब अगाडि स्यात्त घर नजिकको भ्यू। सो अब तपाईँहरूले चाहिँ दामी भ्यू देखिसक्नुभयो भने चाहिँ म आइपुगिसक्न लागेको छु घर। देख्न सक्नुहुन्छ घर नजिक आइपुगिसकेँ, बाटो हो यो अनि म भएँ यो हो, हो त्यही हो मेरो घर। सो गाइस मकैहरू पनि कस्तो सानो सानो भएर देखाएको मैले, धेरै दिन भइसकेको छ। सो गाइस अब चाहिँ के हो, म घर गएर चाहिँ अब है त गाइस।
सो गाइस म चाहिँ अब घर आइसकेँ होइन। अनि घर आइसकेर चाहिँ लुगासुगा फेरिसक्यो। अनि अब चाहिँ भिडियो कस्तो लाग्छ तपाईँहरूलाई अब कमेन्टमा भनिदिनु होला। अनि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला। सो गाइस आजको लागि बाई।